Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat सरकारले औपचारिक पत्र पठाएर एक अपहरित युवतीको उद्धारको लागि नेपाल सरकारलाई अनुरोध गरेको छ। नेपालस्थित भारतीय राजदूतावास मार्फत कन्सुलर विभागलाई पत्र लेख्दै भारतले अपहरित भनिएकी प्रतिभा सिंहलाई नेपालबाट तेस्रो देश उड्नबाट रोक्न आग्रह गरेको हो। भारतीय दूतावासले पुस 1 डिसेम्बर 17, 2019मा नेपालको कन्सुलर विभागलाई लेखेको पत्रमा भारतीय राहदानी वाहक प्रतिभा सिंहलाई जर्मन राहदानी वाहक जनार्दन अडुगोडी भित्तलले अपहरण गरेको उल्लेख छ। भारतीय दूतावासको चलानी नम्बर 872 रहेको उक्त पत्रमा जनार्दनले प्रतिभालाई नेपाल भएर तेस्रो देश भगाउने सम्भावना रहेकाले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिदिन आग्रह गरिएको छ। पत्रमा प्रतिभालाई मात्र रोक्न आग्रह गरिएको यो मामिला भारतीय उच्च घराना र पहुँचवाला परिवारसँग जोडिएको हुन सक्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। दूतावासले कन्सुलर विभागसहित गृह सचिव प्रेमकुमार राई र अध्यागमन विभाग महानिर्देशक ईश्वरराज पौडेल समेतलाई बुदार्थ गरेको पत्रमा यो विषयलाई उच्च प्राथमिकतामा राखेर कारबाही अगाडि बढाउन भनिएको छ। कन्सुलर विभागले पत्र प्राप्त भएपछि पुस 15मा गृह मन्त्रालय र अध्यागमन विभागलाई पत्र लेख्दै भारतीय दूतावासको आग्रहको विस्तृत जानकारी गराएको हो। अध्यागमन विभागले गृहको सीमा तथा अध्यागमन शाखाबाट पत्र प्राप्त भएपछि प्रतिभा र जनार्दन दुवैको राहदानी कालो सूचीमा राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगमा उनीहरूलाई रोक लगाउन अध्यागमनले दुवैको राहदानी नम्बर कालो सूचीमा राखेको हो। विभागका निर्देशक रामचन्द्र तिवारीले गृहको पत्रादेश अनुसार अध्यागमन विमानस्थल कार्यालयलाई पत्र पठाउँदै दुवैको नाम र राहदानी नम्बर कालो सूचीमा राखिएको बताए। अहिलेसम्म उनीहरूका विषयमा केही सूचना आएको छैन। हामीले विमानस्थल अध्यागमनलाई अलर्ट गराएका छौँ, तिवारीले भने। भारतीय दूतावासले प्रतिभा र जनार्दन दुवैको राहदानीको छायाप्रति समेत पत्रमा संलग्न गरेको छ। भारतीय प्रहरीले उपलब्ध गराएको जानकारी अनुसार जनार्दनले प्रतिभाको अपहरण गरेको बेहोरा पत्रमा उल्लेख छ। भारतबाट अपहरण भएको दावी गरिएकी युवती र अपहरणकर्ताका विषयमा पत्रमा केही भने खुलाइएको छैन।